कार्यक्रम सञ्चालक म मिन राणा। आज हामी फरक दिशा र फरक कोणबाट फरक व्यक्तित्वसँग हामी यहाँहरूको माझमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ यो देशकै होनहार वरिष्ठ कलाकारिता क्षेत्रमा पोख्त भइसक्नुभएका, धेरै लामो समय टेलिभिजनको पर्दामा देखिएका व्यक्ति, चलचित्रकर्मी हामी आज यहाँहरूको माझमा पस्काउन गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार मुकुन्द थापा। अझै उहाँलाई भिमसेन खत्री भनेर यो पर्दामा तपाईँ हामीले देखिसकेका छौँ र उहाँ यो नामले परिचित पनि हुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद मिन भाइ।
दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ देखिसक्नुभयो हामीसँग भिमसेन खत्री हाम्रो यो पर्दामा देखिसक्नुभयो। यहाँको जन्म चाहिँ कहाँ भएको होला?
अब मेरो जन्म भन्ने हो भने चाहिँ नि म काभ्रे पलाञ्चोक जिल्लामा जन्मेको हुँ। काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 8 मा जन्मेको हुँ। मेरो बाल्यकाल अब कसरी बित्यो भन्दा अब सबैको पहिला त पढ्नु पर्यो, केटाकेटीमा पढ्न सुरु गरियो, स्कुल लाइफ भयो। स्कुल लाइफमा पनि म चाहिँ नि अलिकति कलाकारिता गर्नुपर्छ है जस्तो लाग्थ्यो र म नाटकहरूमा, स्कुलमा नाटकहरूमा भाग लिन्थेँ। त्यही क्रममा चाहिँ नि स्कुलहरूमा भाग लिँदा लिँदै अनि पहिला पहिला चाहिँ नि टोल टोलमा नाटक प्रतियोगिता हुन्थ्यो। टोल टोलमा महिनाको एकपटक नाटक देखाइन्थ्यो हैन। त्यस्तो नाटकहरूमा मैले धेरै नाटकहरू गरेँ। अनि मलाई सानैदेखि कलाकार हुने ठुलो सोख थियो र म एकतिर पढ्नु पर्यो, अर्कोतिर कलाकारको अलिकति चाहिँ ऊ भइसकेको थियो मलाई। र त्यही क्रममा चाहिँ नि अब बिस्तारै बिस्तारै कलाकारिता लाग्ने क्रममा अब पढ्दै पढ्दै पनि जानु पर्यो हैन, कलाकारिता पनि गर्नु पर्यो। त्यो मात्रै नभएर हाम्रो चाहिँ नेपालीको के हुन्छ भने छोरा अलिकति ठुलो भएपछि जागिर खाने कुराहरू हुन्छन् हैन, अनि आमा बुवाको इच्छा हुन्छ जागिर खाइदिए हुन्थ्यो भन्ने इच्छा हुन्छ। त्यही क्रममा चाहिँ अब विभिन्न ठाउँमा जागिर पनि खाइयो। कलाकारिता कसरी सुरु गर्ने, अब कसलाई भेट्ने र कसरी जाने भन्ने क्रममा चाहिँ नि बिस्तारै बिस्तारै
थोरै रकौँ। तपाईँ सानो उमेरदेखि कलाकार बन्ने सपना गर्नुभयो, देख्नुभयो, महिनामा एकचोटि कलाकारको लागि म एउटा एक्टिङ गर्थेँ भन्नुभयो। त्यति बेला पनि अहिले मुकुन्द को जुन ठाउँले तपाईँले परिचित हुनुभएको छ त्यस्तै खालको गर्नुहुन्थ्यो कि अरू कुनै के फरक थियो? त्यति बेला तपाईँको रोल चाहिँ के हुन्थ्यो?
होइन, त्यतिखेर चाहिँ नि अब त्यतिखेर पनि अब विभिन्न अब कहिलेकाहीँ यो भगवानहरूको नाटक देखाउनु पर्थ्यो क्या, भगवान सम्बन्धी नाटक देखाउनु पर्थ्यो। कहिलेकाहीँ चाहिँ नि त्यो गरिबहरूको रोलमा खेल्थेँ म, कहिलेकाहीँ यस्तै मुखियाहरूको रोलमा खेल्थेँ म। त्यस्तै थियो मेरो छाँट चाहिँ नि। त्यही अब ठुलो भएपछि कलाकार बन्नुपर्छ भनेर नाटकहरूमा लागिरहेको थिएँ। त्यही लाग्दा लाग्दै एउटा मान्छेलाई हुन्छ नि एउटा हौसला बढ्छ नि, र त्यतिखेर चाहिँ मलाई चाहिँ नि नाटक गराउने मेरो पनि गुरुहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ नि एकदम राम्रो गरी स्याबास भन्नुहुन्थ्यो। त्यसले चाहिँ मलाई अलिकति ऊर्जा दिन्थ्यो कि त्यही ऊर्जाले गर्दा आज चाहिँ यो ठाउँमा पुर्याएको हो कि। कोही पनि मान्छेले काम गर्दाखेरि पहिलो काममा अलिकति बिग्रियो भने पनि उसलाई चाहिँ नि अलिकति हौसला दिनुपर्छ, सिकाउनुपर्छ। जन्मिँदै कसैले पनि सिकेर आएको हुँदैन होइन। त्यो भएको हुनाले अब उहाँहरूले चाहिँ मलाई गुरुहरूले जो मलाई नाटक गराउनुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई एकदम ऊर्जा दिनुभयो कि राम्रो गर्छ, राम्रो गर्छ, राम्रो गर्छ भनेपछि हो त्यो भएर चाहिँ नि म चाहिँ नि अनि लागिरहेँ, निरन्तर लागिरहेँ। अब एकपल्ट चाहिँ के भएको थियो भने स्कुलमा म 9 क्लासमा पढ्थेँ होला र त्यो 9 क्लासमा पढ्ने क्रममा हामीले एउटा स्कुलमा पनि एउटा नाटक देखाएको थियौँ। त्यो नाटकमा चाहिँ नि मैले चाहिँ एउटा गरिबको रोल गरेको थिएँ। त्यतिखेर चाहिँ त्यो गरिबको रोलमा नाटक सकिने बेलामा त्यो मान्छे मर्छ होइन, र लास्टमा चाहिँ नि त्यो मैले चाहिँ दिएको डायलगहरू सबै बोलेर नाटकमा लास्टमा गएर अब म मर्ने सिन थियो, त्यसपछि म छटपटेर मरेँ होइन। अब मरेको मान्छेले मभन्दा पछाडि रोन धोन छ मेरो साथीहरू चाहिँ नि होइन, अरू अरू अब रोइरहेको छ, मेरो परिवारहरू रोइरहेको छ, अनेक भइरहेको छ। त्यो बेलामा चाहिँ नि म अब त्यहाँ मरिसकेपछि त मैले सास फेर्न भएन, उनीहरूको चाहिँ डाइरेक्ट नसकुन्जेल, उनीहरू चाहिँ त्यहाँ पर्दा नलागिन्जेल त म त चाहिँ नि सास रोकेर बस्नुपर्छ। त्यतिखेर चाहिँ नि मलाई असाध्यै गाह्रो भएको थियो। र पछि चाहिँ साथीहरूले छिटो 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 गऱ्यो, अनि मेरो साथीहरू आत्तिको साँच्चै मऱ्यो कि क्या भनेर मैले धेरै बेरसम्म सास रोक्नु पर्ने त्यस्तो त्यस्तो पनि गरेँ मैले। त्यो भएर चाहिँ नि अब त्यसपछि त्यो सकिसकेपछि म काभ्रेबाट काठमाडौँ आएँ। काठमाडौँ आउने क्रममा चाहिँ विभिन्न ठाउँमा गएँ, विभिन्न वर्क गरेँ, विभिन्न साथीहरूलाई भेटेँ होइन। त्यही क्रममा चाहिँ नि अब गर्दै जाँदाखेरि अब म त फिल्म कसरी खेल्ने भन्ने थियो नि त, त्यो भएर सानो सानो रोलमा पनि जानुपर्छ भन्ने मैले सोच बनाएको थिएँ।
अब तपाईँको एकदम अहिलेसम्म एकदम मनपर्ने कुनै एउटा डाइलग हाम्रो दर्शकहरूलाई पनि यसो देखाउनु पर्यो। अहिलेसम्म त हामी तपाईँको सुख दुःखको फिल्म इन्डस्ट्रीको कुरा गर्यो, अब तपाईँले फिल्ममा खेल्नुभएको एउटा कुनै राम्रो तपाईँलाई लागेको एउटा डाइलग हाम्रो दर्शकको लागि सुनाइदिनु पर्यो।
भिमसेन, भिमसेन खत्री हो म, र यी मेरा चार भाइ। मैले अहिलेसम्म जति पनि कुराहरू भने होइन, मबाट केही गल्ती भएको छैन, पक्कै पनि तपाईँले मलाई माफ दिनुहुनेछ। र तपाईँबाट कुनै सुझाव सल्लाह छ भने तपाईँले कमेन्ट मार्फत दिनुहोला र मलाई तपाईँले भन्नुहोला। र मैले कुनै कुराहरू सुझाव तपाईँको सुझावलाई मैले चेन्ज गर्नुपर्ने छ भने म चेन्ज गर्छु र तपाईँको सल्लाह सुझावको अपेक्षा राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ कलाकार अनि उहाँलाई परिचितको नाममा एकदम ख्याति प्राप्त कमाउनुभएका भिमसेन खत्रीबाट उहाँ परिचित हुनुहुन्थ्यो। उहाँहरूले 200वटाभन्दा बढी फिल्ममा खेलिसकेको उहाँले भनिसक्नुभएको छ। यस्तै कलाकार र यस्तै दर्शक यस माझ हामीले अतिथिहरू यहाँहरूको माझमा पस्काउने बाचा गर्दै अहिलेको लागि हामी चाहिँ नमस्ते, धन्यवाद।